नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल एडभेन्चर विथ बिसोकमा स्वागत छ। र आज चाहिँ मैले हजुरहरूलाई एकदमै काम लाग्ने यो शरीरको यो बोसो हुन्छ नि, विशेष गरेर भुँडीको यो बेली फ्याट, यो बोसो हुन्छ। यो बोसो चाहिँ एक्सर्साइज नगरी सबभन्दा असल तरिकाले, सजिलो तरिकाले कसरी घटाउने भन्ने आज यो भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरी हेरिदिनुहोस्, तपाईँलाई काहीँ न काहीँ कामै लाग्छ। यो सरल तरिका छ, यसमा पनि तपाईँले सक्नु भएन भने कहिले पनि सक्नुहुन्न र सुन्नुहोस्। सो सबभन्दा सरल तरिकामा तरिका नम्बर 1 चाहिँ एउटा सिटिङ, बस्छौँ नि हामी है। अब हाम्रो ड्युटी नै कोही ठाउँ दिनभरि बस्ने हुन्छ है, दिनभर बस्ने हुन्छ, के गर्ने हुन्छ, कम्प्युटरमा बस्छौँ या मोबाइलमा के गरेर बस्छौँ, अफिसमा गएर बस्छौँ, दिनभरि बस्छौँ। बस्दाखेरि हामीले के गर्नुपर्छ भने याद राख्नुहोस्, 1 घन्टा बसेको छ कन्टिन्यू भने त्यहाँदेखि 1 घन्टामा चाहिँ ब्रेक लिनुहोस्, 1 मिनटको ब्रेक लिएर तपाईँले जहाँ बसेको छ त्यही बसेकै ठाउँमा 1 मिनट जस्तो यसरी हल्का जगिङ गर्दा पनि भयो। तपाईँलाई के अप्ठ्यारो भयो भने त्यहाँ सिँढी छ भने त्यो सिँढीमा सुई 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 1 मिनट तल माथि गर्नुहोस्, नत्र हिँड्ने ठाउँ छ भने 1 मिनट हिँड्नुहोस्, त्यहाँदेखि फेरि आएर बसेर काम गर्नुहोस्। त्यसरी एक एक घन्टाको इन्टरभलमा चाहिँ तपाईँले 1 मिनट त्यसरी ब्रेक लिएर त्यसरी कि सिँढी चढ्नुहोस् कि हिँड्नुहोस् कि त्यही बसेकै उभिएकै ठाउँमा जगिङ गर्नुहोस्। एउटा यो सबभन्दा सरल तरिका, यसको लागि के गर्नु परेन। दोस्रो अनि एकदमै महत्त्वपूर्ण यो शरीरको बोसो घटाउने तरिका चाहिँ खानुमा हो। खानुमा चाहिँ हामीले विशेष गरेर यो ओइली चिजहरू एभोइड गर्नु पऱ्यो, चिनी एभोइड गर्नु पऱ्यो, हामीले प्रोटिनमा फोकस गर्नु पऱ्यो, प्रोटिन डाइट बेसी खानु पऱ्यो। अब प्रोटिन एउटा रेड मिट हुन्छ है, रेड मिट नखानेले अब भारत नेपालमा त हामी दाल पाउँछौँ, यो चाना बदाम जे पनि हुन्छ, यसमा बहुत प्रोटिन पाइन्छ। प्रोटिन खाँदा के फाइदा हुन्छ भने हामीलाई यो प्रोटिन चाहिँ शरीरले डाइजेस्ट गर्दा चाहिँ 20% क्यालोरिज त्यसै पनि त्यो बर्न हुन्छ है। त्यो प्रोटिन डाइजेस्ट गर्नुलाई चाहिँ क्यालोरिजको चाहिँ 20% बर्न हुन्छ, त्यो पनि फाइदा हुन्छ। अर्को प्रोटिन गएर बोसो बनिँदैन, त्यसले गर्दा प्रोटिनमा हामीले फोकस गर्नुपर्छ र प्रोटिनको साथसाथ फाइबर खानुपर्छ। फाइबर केमा पाइन्छ भने जति पनि प्रकृतिले दिएको चिज हुन्छ, फलेको फुलेको जे पनि चिज हुन्छ, फुल हामी जस्तो फुलहरू पकाइ खान्छौँ नि धेरै किसिमको हुन्छ, फलहरू हुन्छ, अन्त जति पनि यो प्रकृतिले दिएको भन्नुहोस् अन्न बाली जे पनि हुन्छ, यसमा सबैमा फाइबर हुन्छै हुन्छ। अन्त यो ओखर सोखर यस्तो के के दाना दुनी हुन्छ, गेडागेडी, यो जेमा पनि खान्छौँ यसमा फाइबर हुन्छै हुन्छ। यो फाइबरको काम चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ अब यो हाम्रो यो डाइजेस्टिभ सिस्टममा चाहिँ दाँत जस्तो क्या, हामीले प्रोटिन खान्छौँ जे पनि खान्छौँ त्यसले चाहिँ त्यसलाई डाइजेस्ट गर्ने काम गर्छ। त्यसले गर्दा चाहिँ यो फाइबर खानुको कारण चाहिँ त्यो हो। विशेष गरेर यो बडी बिल्ड गर्नेहरूले फाइबरमा फोकस गर्छ नि प्रोटिनको साथ, किनभने जो खान्छौँ त्यसलाई डाइजेस्ट गर्नु पर्यो, त्यसलाई डाइजेस्ट गर्नुको लागि चाहिँ फाइबर चाहिन्छ। त्यसले गर्दा यसरी खानेकुरामा हामीले फोकस गर्नुपर्ने चाहिँ त्यो हुन्छ है। हामीले कार्ब्सलाई अलि एभोइड गर्नु पर्यो। सुगरी चिजमा विशेष गरेर अब यो जति पनि कोल्ड ड्रिङ्क्सहरू हुन्छ सबै चिनीको झोल हुन्छ है। हामीले इभन फ्रुट्सको जुसै खाँदा पनि यसमा चिनी नै पसेको हुन्छ। यो सबै कुराहरू याद गर्नुपर्छ। यति याद गरेर चाहिँ हामीले ठिक्क खाना मेन्टेन गरेर यसरी खायौँ भने त्यसै पनि शरीर एक महिनामा पनि तपाईँको शरीर 4-5 किलो घट्छ है। यो बोसो क्या हो, यो बोसो हुन्छ पेटमा। अब यो चाहिँ बोसो बेसी भएपछि यहाँदेखि मुनि गएर यो हाम्रो हिप्समा थाइमा पस्छ। यो एकदमै जिद्दी बोसो हुन्छ क्या, जिद्दी खालको बोसो हुन्छ, हातमा जान्दैन त्यो थाइमा हिप्ससम्म पुगिसकेपछि। त्यसले गर्दा यो बोसो चाहिँ हामीले जमिन्नु दिनु भएन शरीरमा है। र बोसो कसरी जमिन्छ एउटा कुरा भने चाहिँ अन्त हामीले खाना खान्छौँ, विशेष गरेर बेलुकाको डिनर खाएपछि 20 मिनट आधी घन्टा बादमा चाहिँ हामीले कमसेकम 10 मिनट्सको वकिङ गर्नुपर्छ। नत्र भने चाहिँ जो बेलुका हामी जे पनि डिनरमा खान्छौँ त्यो खाएर चाहिँ यत्तिकै रेस्ट गऱ्यौँ भने त्यो बादमा गएर ग्लुकोज हुन्छ, त्यहाँदेखि त्यो चाहिँ यहाँ आएर बोसो बनिन्छ भुँडीमा यत्रो है। अन्त कहिलेकाहीँ हामी आफै पनि लुगा लाउँदा ड्रेसिङ मिररको अगाडि उभ्दाखेरि आफैलाई पनि अलिकति चिडचिडापन हुन्छ नि, ए केले नसुहाइराखेको, के पनि नमिलिराखेको है, यसो बजारतिर हिँड्दा अलि अप्ठ्यारो लागिराखेको। अब यति हुँदा हुँदै पनि किन यो बोसो पाल्नु र होइन, बरु अब जमाना पनि गयो, भुँडी जसको ठुलो उसको मात्रै पर्सनालिटी राम्रो भन्ने खालको त्यो एक जमाना थियो, यस्तो पनि गयो। त्यसले गर्दा यो भुँडीको बोसो नपाल्नुको लागि चाहिँ एउटा चाहिँ खानुमा चाहिँ के गर्नु पर्यो, बेलुका डिनर खाएपछि आधी घन्टा एटलिस्ट आधी घन्टा या 20 मिनट रेस्ट गरेर 10 मिनट जस्तो वकिङ गर्नु पर्यो। त्यसो गर्दा चाहिँ जति खाएको चिज चाहिँ त्यो आफ्नो काममा पस्छ, नत्र भने चाहिँ त्यो खाएको चिज सबै चाहिँ ग्लुकोज हुन्छ, त्यहाँदेखि यसमा फ्याट जामिन्छ है। अर्को कुरा सो र तेस्रो एकदमै सरल तरिका जसले चाहिँ हामी हाम्रो शरीरको बोसो घटाउनुमा हामीलाई सहयोग गर्छ, त्यो चाहिँ हो हाम्रो सुत्ने आदत। हाम्रो नर्मल शरीरलाई, नर्मल बडीलाई चाहिँ कमसेकम 8 घन्टा हामीलाई डिप स्लिप भन्छ नि, एकदम घुरेर क्या मजाले सुत्नु परेको हुन्छ। कमसेकम त्यो चाहिँ 8 घन्टा हुन्छ। 8 घन्टा चाहिँ हामीले सुत्नु पऱ्यो। सुत्नु चाहिँ 8-10 घन्टा पनि ओछ्यानमा लडिरहेछौँ तर निन्द्रै छैन है, छटपटै रहेछ। 3 घन्टा सुतेँ, 4 घन्टा सुतेँ, त्यो चाहिँ हाम्रो काहीँ न काहीँ त्यो हाम्रो एक्टिभिटिजले गर्दा हो। हामीलाई डिप स्लिप कमसेकम 8 घन्टा चाहिन्छ। हामी यदि सुत्यौँ भने चाहिँ हाम्रो शरीरमा फेरि एउटा स्ट्रेस हार्मोन हुन्छ, त्यो रिलिज हुन्छ है। त्यो रिलिज भएपछि हामीलाई भोक लाग्छ। जो प्रपरली सुत्दैन त्यसले चाहिँ त्यो मान्छेको शरीरमा अल्छीपना आउँछ है, अल्छीपना हुन्छ। त्यो स्ट्रेस हार्मोन रिलिज भएपछि हामीलाई भोक लाग्छ है। भोक लाग्यो भने फेरि कस्तो भोक लाग्छ भने त्यो नर्मल चिज खाँदाखेरि हामीलाई त्यो भोक मेटिँदैन। एउटा यत्रो गुलियो रसदाना कप्पै खायो भने मात्रै त्यो भोक मेटिने खालको त्यो स्ट्रेस हार्मोन हुन्छ। किनभने यो भित्री खाना हाम्रो पचाउने ब्याक्टेरियाहरू हुन्छ नि, राम्रो ब्याक्टेरिया पनि हुन्छ, नराम्रो ब्याक्टेरिया पनि हुन्छ। जब तपाईँको शरीर चाहिँ अल्छे छ है, तपाईँले आफ्नो शरीरलाई प्रपरली रेस्ट दिएको छैन भने चाहिँ त्यो नराम्रो ब्याक्टेरिया एक्टिभ हुन्छ। त्यसले चाहिँ हामीलाई यस्तो खालको क्रेभिङ गराउँछ कि हामीलाई त्यो गुलियो के, जब त्यो लड्डुहरू भयो, जलेबीहरू सबै खाँदा मात्रै हाम्रो भोक मेटिने, त्यो चाहिँ त्यो नराम्रो त्यो शरीरलाई त्यति खासै नचाहिने ब्याक्टेरिया एक्टिभ भएपछि त्यो खालको भोक लाग्छ है। त्यो सबैहरू मेटाउनुको लागि चाहिँ हामीले प्रपर डाइट र स्लिपिङ, सुत्नु चाहिँ कमसेकम 8 घन्टा सुत्नुपर्छ, टाइमली सुत्नु पर्यो, टाइमली उठ्नु पर्यो। त्यसो गरे भने जिउ र माइन्ड फिट भएपछि आफूलाई कति के गर्नुपर्ने त्यो एउटा सेड्युल हुन्छ, त्यो पनि प्रपरली बस्दै जान्छ। ठिक्कमा खाँदाखेरि हाम्रो माइन्ड फ्रेस हुन्छ, त्यतिले नै हाम्रो पेट अघाउँछ। तर हामी सुत्यौँ जिउमा ढल्की चाहिँ रहेछौँ ओछ्यानमा तर निन्द्रै लागेन भने जिउ त्यसबाट जिउ अल्छीपना आउँछ। अल्छीपना आएपछि त्यो एक प्रकारको भोक लाग्छ। त्यो भोक चाहिँ हामीले नर्मल खाना फ्रुट्सहरू खाँदा हुँदैन, कि गुलियो खानु पऱ्यो यति, त्यहाँदेखि मात्रै कि चिनी चिया बनाएर यति बनाएर स्वाट्टै खानु पऱ्यो, त्यहाँदेखि मात्रै भोक मेटिने हुन्छ, जसले चाहिँ शरीरमा चाहिँ बोसै बोसो थुपार्छ। त्यसले गर्दा प्रपर सुत्नु चाहिँ एकदमै हामीलाई जरुरत हुन्छ एउटा हेल्दी जिउनुको लागि र पेटको त्यो अनवान्टेड त्यो बोसो घटाउने चाहिँ यो एउटा सरल तरिका हो। र अन्तमा चाहिँ स्ट्रेस, हामी मान्छेलाई अलिकति चिन्ता हुनु पर्यो होइन, अब म के गर्दैछु, अब यसको सफलता कहाँसम्म पुग्छ, केसम्म पुग्छ, त्यहाँबाट के हुन्छ, त्यो एउटा चिन्ता हुनुपर्छ। तर एकदमै बेसी चिन्ता भयो भने त्यो पनि राम्रो भएन। फेरि के गरिरहेछौँ, कसो गरिरहेछौँ, तर रात दिन हामीलाई केही वास्तै छैन है, चिन्तै छैन। सपोज घरमा कोही बाउ आमा खस्यो तर पनि हाम्रो आँखाबाट आँसु आएन, त्यो त्यस्तो साह्रो चिन्ता बेगरको पनि त्यो शरीर पनि एबनर्मल हुन्छ, त्यो जिन्दगी पनि एबनर्मल हुन्छ। हल्का चिन्ता हुनुपर्छ है, तर त्यो स्ट्रेस, त्यो एउटा एन्जाइटी हुन्छ, यो चाहिँ बेसी भएर गयो भने यसले शरीरमा थुपार्छ बोसो है। त्यसले गर्दा हामीलाई यहाँबाट यो कुरा सबै स्ट्रेस, यो जति पनि डिप्रेसन, यसलाई चाहिँ यहाँबाट रिलिफ हुनुको लागि चाहिँ हाम्रो चाहिँ मेन चाहिँ तरिका चाहिँ हो एउटा मेडिटेसन है। मेडिटेसन गर्नु सक्नु भएन भने सक्ने सबैले गर्नु सक्ने चाहिँ योगा, कपालभाती र अनुलोम विलोम। यो अनुलोम विलोम हुन्छ नि गरेर दिनमा 300 खेप गर्नुहोस्, तपाईँको बोसो एक्सर्साइज पनि हुन्छ। अर्को कुरा त्यसले तपाईँहरूको माइन्ड यति फ्रेस राख्छ है, जति स्ट्रेस लिनु छ त्यति आउँछ। हामीलाई एक्सेस त्यो स्ट्रेस लिनु भएन, डिप्रेसनमा जानु भएन है। यो सबैको शरीरमा हुन्छ, सबैको यो जिउमा हुने कुरा हो एन्जाइटी, डिप्रेसन, यो स्ट्रेसहरू। तर यसले बढेर जान्छ नि, यो बढेर गयो भने चाहिँ यसले पनि जिउमा भारीपन ल्याउँछ, जिउमा अल्छे एउटा त्यो बोसो थुपार्छ है। त्यसले गर्दा स्ट्रेस रिलिज गर्नु चाहिँ हामीले यो एन्जाइटी डिप्रेसनबाट रिलिज हुनुको लागि चाहिँ हामीले मेडिटेसन कमसेकम 10-15 मिनट आधी घन्टा गर्नु सक्नुभयो भने एकदमै बेस्ट, नत्र भने चाहिँ एउटा योगा गर्नु पर्यो। अर्को कुरा चाहिँ यो एउटा यो सबैबाट रिलिफ हुनुलाई चाहिँ नभए तपाईँले बिहान बेलुका जहिले गरेर 1-1.5 घन्टा तपाईँ वकिङ गर्नुहोस्, रनिङ होइन वकिङ गर्नुहोस्, त्यो पनि सबभन्दा असल तरिका हुन्छ है। यति चारवटा तरिका, एउटा बस्दाखेरि 1 घन्टाभन्दा बेसी बस्नु भएन हो, खाँदाखेरि हामीले मिलाएर खानेकुरा खानु पर्यो। अर्को तेस्रो त्यो सुत्नुको टाइमिङ कमसेकम 8 घन्टा सुत्नु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा उठ्नु पर्यो। र स्ट्रेस एन्जाइटी, यो डिप्रेसन, यसलाई रिलिफ, यहाँबाट रिलिफ हुनुको लागि कि योगा गर्नुहोस् कि मेडिटेसन गर्नुहोस् हो। अरू के त्यहाँबाट पनि भएन भने तपाईँ 1 घन्टा बिहान या बेलुका वकिङ गर्नुहोस्, त्यहाँबाट पनि तपाईँ स्ट्रेस फ्री हुन्छ। यति गर्नुभयो भने 1 महिनामा तपाईँको रिजल्ट आउँछ। यति पनि गर्नु सक्नु भएन भने तपाईँको शरीरको यो जिद्दी बोसो कहिले पनि हट्दैन। अन्त तपाईँलाई त्यो भएको जस्तो लुगाले पनि सुहाउँदैन, ड्रेसिङ मिररको अगाडि जाँदा पनि आफै आफूलाई देखेर रिस उठ्छ। र यस्तै यस्तै कुराहरू जान्न बुझ्नुको लागि चाहिँ मेरो च्यानल एडभेन्चर विथ बिसोकलाई पनि फलो गरिदिँदै गर्नुहोस्, सब्सक्राइब गरिदिँदै गर्नुहोस्। म जति सक्दो काम लाग्ने कुरा नै लिएर आउँदैछु। आजलाई यति नै, बाई बाई।